टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकमको ल्यान्डलाइन, जीएसएम, सिडिएमए तथा भिस्याट फोनबाट एक्सेस कोड 1424 डायल गरी अब संयुक्त राज्य अमेरिका तथा क्यानाडामा प्रति मिनेट 1 रुपैयाँ 75 पैसामा कुरा गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
रोजगार हुन्छन् सयौँ यहाँ, लाखौँ बेरोजगार।
आज 2 वर्ष बितिसकेछ, तपाईहरू थेसिस इयरको स्टुडेन्ट भइसक्नुभयो। हामी तपाईको फ्युचर प्लानको बारेमा आज मास्टर्स कसरी गर्नुहुन्छ हैन, मास्टर्स सकिसके पछाडि तपाईको फ्युचर प्लान के छ, तपाई कुन प्रोफेसनतिर जान चाहनुहुन्छ, हायर स्टडिजको अझ प्लान के छ, त्यो विषयमा आज हामी गफ गर्ने चरणमा पुगिसकेका छौँ। त्यसले गर्दा आज म तपाईहरूको केही रिप्रेजेन्टेटिभ भोइसहरू बुझ्न चाहन्छु। यो रिप्रेजेन्टेटिभ भोइस भनेको नेपालका आम शिक्षित युवाहरूको रिप्रेजेन्टेटिभ भोइस हो भन्ने पनि मलाई लाग्दछ। त्यसले गर्दा आज म तपाईहरूसँग तपाईहरूको फ्युचर प्लान, फ्युचर ड्रिम सँगसँगै जिन्दगीमा रहँदा बस्दा तपाईले ट्युमै सँगालेका अनुभवहरू र यसले तपाईलाई कुन लेभलमा भविष्यलाई निर्देश गर्न खोजिरहेको छ यसको बारेमा बुझ्न चाहन्छु। मलाई आशा छ यो सेसन निकै फलदायी हुनेवाला छ। यसै बीचमा मैले देखिरहेको छु निकै उत्साही फेसको रूपमा समर छन्। Samar, what is your future plan after masters level?
म चाहिँ कोही अस्ट्रेलिया जाने रे केटा पटाएर, कोही अमेरिकाको केटासँग बिहे गर्ने रे। म चाहिँ तर सर मेरो पनि खत्रै छ सर प्लान चाहिँ, यहाँ चाहिँ नबनाउला सर।
समरको सुनिहाल्यौँ, अब सुगरिकाजीको प्लान चाहिँ के छ?
सर, देशको सुरक्षा स्थिति एकदमै नाजुक छ, त्यसैले म त पुलिस फोर्सतिर जोइन गरेर देशलाई सुरक्षा दिन चाहन्छु सर।
Wow, wonderful. त्यस्तै गरेर राजको चाहिँ?
खै सर के भनौँ, नेपालमा खासै फ्युचर छ जस्तो त छैन, विदेशतिर त जानु पर्ला नि।
अब रोमनको?
सर, म चाहिँ स्कलरसिपमा पिएचडी गर्नको लागि बाहिर जान चाहन्छु, त्यसपछि आफ्नै देशमा फर्केर आफ्नै देशको सेवा गर्न चाहन्छु।
Wow, wonderful. आफ्नै देशमा केही गर्ने भनेपछि धेरै समय पछाडि आफ्नै देशलाई माया गर्ने एउटा सबुत भेटे जस्तो लाग्यो।
Thank you sir.
अब धेरैको सुन्यो, तपाईँको चाहिँ के छ?
खै सर, आफू त के गर्ने के नगर्ने, आफूलाई त ब्यागले साह्रै रियाक बनाइरहेछ सर। यसो गाउँतिर गएर हलो पो जोत्न पर्ला सर।
अनि रोमन के छ नि तेरो चाहिँ?
म त स्कलरसिपमा अमेरिका गएर पढेर आएर आफ्नै देशको लागि के गर्न चाहन्छु यार।
यसको चाहिँ देशभक्तिको भावना रहेछ।
अमेरिकासम्म त ठिकै हो यार, फेरि नेपाल आउने कुरा नगर, के गर्छस् यार?
सबै पढेकाहरू उहाँ बस्ने र अनपढ मात्र यहाँ बस्ने, के होला यो देशको अवस्था?
आफ्नो त पढाइ सढाइ भने यस्तै त्यस्तै हो, ढिला भइसक्यो, जाउँ।
हुन्छ हुन्छ,
अरू जे भयो नि म त पक्का छ।
ल ल जाउँ जाउँ।
उठिहाल।
ल जाउँ।
ल जाउँ जाउँ।
जतिखेर नि फोन आउँछ, कति साह्रो बिजी हो।
ओइ कता?
गर्लफ्रेन्डकै फोन होला नि त।
एकछिन नकता।
यस्तै हो कि यो जहिले पनि खत्तम छ यो।
त्यो मोटेको पारा हेर न।
ल कहाँ गयो यिनीहरू? भर्खरसम्म यहीँ थियो, के तालको मान्छे।
ए भाइ
किन दाजु,
यहाँ आउनुहोस्, खाजा खाएको पैसा दिनु पर्दैन?
के भयो दाइ? साथीहरूले दिए होइन?
कहाँ दिनु नि, सबैले तपाईँलाई देखाएर गए।
थुक्क साला डुबाए मुलाहरूले, एक रुपियाँ छैन पकेटमा, के गर्नु साउजी? भोलि दिए हुन्न?
कहाँ हुन्छ त्यसरी, सबैले त्यस्तै भन्छन्, मोबाइल छोडेर जानुहोस्।
मोबाइल चाहिँ नभन्नु साउजी, तेरि यार कस्तो
अनि के भन्नु त अनि?
कस्तो साउजी यार, कुरै नबुझ्ने तपाईँ त। तेरि त्यतिको लागि मोबाइलै लिने भने लिनुहोस् दाइ। सुन्नुहोस् दाइ, त्यहाँ फेरि मेरो गर्लफ्रेन्डको फोन आउँछ भने नउठाउनु, मोबाइलै छोड्नु पर्ने मलाई सालाहरूले, यस्तो टेन्सन।
खाजा खाएको पैसा तिर्नु छैन, गर्लफ्रेन्डको कुराहरू छ।
भित्तामा मुत्न साह्रै मजा। के हो? तपाईँको भविष्य तपाईँको हातमा।
Hi Roman, how are you?
I'm fine.
के छ तिम्रो हालखबर?
ठिकै छ।
थाहा छ, मेरो त नाम निस्क्यो नि इन्सपेक्टरमा।
ओ ल बधाई छ तिमीलाई।
I'm so happy. अँ साँच्ची, अनि तिम्रो पनि स्कलरसिपमा नाम निस्क्यो होइन?
हेर न, मेरो त नामै निक्लेन।
ओ शिट,
सारा प्लान चौपट भयो यार। सिट,
तिम्रो पनि नाम निस्केन। तिम्रो पनि नाम ननिस्के कसको निस्किन्छ त?
के सोचेको थिएँ।
टेन्सन नलिऊ, तिमी यति धेरै ट्यालेन्ट छौ, तिम्रो लागि धेरै अप्सनहरू छ नि, तिमीले जे पनि गर्न सक्छौ। मैले भने नि, तिम्रो लागि धेरै अप्सन छ क्या, टेन्सन नलिऊ।
तिमीसँग कुरा गरिरहन मन लाग्छ, तर
तर के?
तर लामो समय कुरा गर्दा।
लामो कुरा गर्दा पनि केही हुँदैन, किनकि तिमी मेरो नेपाल टेलिकमको फ्रेन्ड्स एन्ड फ्यामिली सर्भिसमा छौ। नेपाल टेलिकमको एफएनएफ सर्भिसमा प्रति मिनेट मात्र 55 पैसामा कुरा गर्न सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
म देशको लागि केही गर्न चाहन्छु। मसँग प्यासन छ कि सर काम गर्ने। पहिलो जबमै तपाईँहरूले यस्तो एक्सपिरियन्स खोज्नुभयो भने म कहाँबाट लिएर आउनु? मसँग क्वालिफिकेसन छ, मेरो क्वालिफिकेसनले कभर गरिहाल्छ सर। सर प्लिज के गर्न सक्नुहुन्छ भने गर्नुहोस् न, म साह्रै प्रब्लममा छु।
तिम्रो समस्या म राम्रोसँग बुझ्छु भाइ। मैले पनि जागिरी खानै पर्यो, माथिको आदेश मान्नै पर्यो।
सिधै भन्नुहोस् न, माथिबाट कुनै नेताको मान्छे आयो भनेर जहाँसुकै पावर के खेल्छ।
भाइलाई एउटा सल्लाह दिन्छु, नेपालमा बसेर काम छैन, पढालेखा छौ, दुबई कता सतर गयो भने राम्रो कमाइ हुन्छ। नेपालमा फ्युचर छैन भाइ। डकुमेन्ट सबै राम्रो छ, मैले हेरेँ, क्वालिफाइड छ भाइ, के गर्ने? नेपालमा जे हुन्छ सबै माथिबाटै हुन्छ। यसरी डकुमेन्ट मात्र बोकेर केही हुँदैन, सोर्स फोर्स चाहिन्छ, पैसा चाहिन्छ।
जुन पोस्टमा ट्राई गर्छु त्यहाँ माथिबाट नै आउँछ, किनकि मसँग सोर्स छैन, घुस छैन। त्यही भएर मसँग क्षमता छ, तर क्षमताको कदर भएन यो देशमा, किनकि जस्ताले गर्दा यो देशमा राम्राले भन्दा हाम्राले चान्स पाएका छन्। त्यही भएर मेरो देशले कहिले प्रगति गर्न सक्दैन। साले नेताका दलालहरू।
त्यसैले हामी र हाम्रो मागभन्दा ठुलो देश र जनता हुन सक्दैन। कुरा बुझ्नुभयो त?
हजुर हजुर हजुर।
त्यसकारण हाम्रो अडान हामीले छोड्नु हुँदैन। जनताहरूको अगाडि हामीले जनता, देश, यी समाजसेवा, यी सबै भाषणमा भन्ने कुरा हुन् के।
हो, ठिकै भन्नुभयो हजुरले।
भाषण बाहेक वास्तविक कुरो हाम्रो पार्टीको अडान र हाम्रो आफ्नो स्वार्थ, त्यो महत्त्वपूर्ण कुरा हो।
हो हो सर, तपाईँको कुरा पनि ठिकै हो।
त्यसैले देश र जनताको टेन्सन लिन छोड्नुहोस्, आफ्नो बारेमा सोच्नुहोस्।
हुन्छ सर।
बुझ्नुभयो?
हस् सर,
हस् त, भोलि अफिसमा छलफल गरौँला। हस् त, आजलाई छुटौँ।
भइहाल्छ नि सर।